तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। संघीय निजामती सम्बन्धी विधेयकको संसदीय समितिमा छलफल सुरु, छिटो पारित गर्नुपर्नेमा जोड। डेंगीबाट 4 र नयाँ भाइरस एन्सेफ्लाइटिसबाट 3 जनाको मृत्यु। सिर्जित दायित्व पूरा गर्न नसक्दा काम गर्न कठिन। पशुपतिमा तीजको तयारी अन्तिम चरणमा। बिहान 3 बजेबाट चारैवटा ढोका खुला गरिने। राष्ट्रपतीय निर्वाचनमा हस्तक्षेप गर्न रुसले ठूलो अभियान चलाएको अमेरिकाको आरोप। जनताको विश्वासमा आँच पुर्याउने प्रयास भइरहेको दावी। र एन्फा महिला लिग फुटबलमा कोशी प्रदेशको जित, युथ क्लब 2-1 गोल अन्तरले पराजित। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संसदीय समितिमा छलफल प्रारम्भ भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बिहिबारदेखि संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल सुरु भएको हो। छलफलमा भाग लिँदै सांसदहरूले संघीय निजामती सम्बन्धी विधेयक नहुँदा कर्मचारी व्यवस्थापनमा कठिनाई भएको भन्दै छिटोभन्दा छिटो पारित गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले 3 तहको कर्मचारीलाई व्यवस्थापन गर्ने सम्बन्धमा स्पष्ट रूपमा नआएको बताएका छन्। कर्मचारीहरू स्थानीय तह र प्रदेश तहको मातहतमा नहुँदा सम्बन्धित तहले काम लगाउन नसकेको अवस्था रहेको उनीहरूको भनाइ छ।
हेर्दा निजामती ऐन नहुँदा चाहिँ कर्मचारीहरू अन्यलमा पनि छन् र प्रशासकहरू पनि अन्यलमा छन्। कर्मचारीहरू न प्रदेश सरकारको मातहतमा परिचालित छन् न स्थानीय सरकारको मातहतमा परिचालित हुन सकेका छन् र प्रदेश सरकारले काम लगाउन नसकेको अवस्था छ वास्तवमा। त्यसरी तीन तहमा कर्मचारीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि यहाँ धेरै स्पष्ट भएको मैले पाइनँ, हैन। त्यसैले दफावार छलफल त हुँदै गर्ला, तर थोरै कुरा गर्दा मैले चाहिँ प्रदेशमा यसो बुझ्दाखेरि प्रदेशका मन्त्रालयहरूमा आउने सचिवको बारेमा त्यहाँको मन्त्रालयको मन्त्री नै अनभिज्ञ रहने जस्तो व्यवस्था र पालिकामा आउने पालिकाको प्रमुख प्रशासकीय अधिकृतबारे पालिकाको प्रमुखलाई नै थाहा नहुने स्थिति भएको जस्तो देखिन्छ। यसले चाहिँ अन्यल निम्ताउन सक्छ जस्तो भन्ने मलाई लाग्छ। यो कुरामा पनि बहस राम्रै हुनुपर्छ जस्तो मलाई लाग्छ।
हो, यस आधारमा यसलाई व्यापक सुधार गर्न पर्ने आवश्यकता जस्तो मलाई चाहिँ लागिरहेको छ। मेरो सल्लाह यो हो कि यसमा व्यापक सुधार, व्यापक सहयोग र अलि सिस्टम, एउटा सिस्टम पनि अति नै बिग्रिसकेको अवस्था छ। त्यो सिस्टम भनेको यो किनभने थायी सरकार हो एक किसिमले, यसले अरू जे बदली अदली भए पनि त्यो मेकानिजम त्यो चाहिँ चाहि नै रहने हुन्छ। यसकारण राजनीतिक अदल बदल जेसुकै भए पनि तर त्यो मेकानिजम चाहिन्छ भन्ने कुरालाई बोधमा राखेर नै यो बनाइएको हो। र यस्तो संस्थालाई विभिन्न ढङ्गले हामीले अस्तव्यस्त हुन दिने अथवा गराउनेतिर जान दिन हुँदैन। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराको पनि चाहिँ आवश्यकता छ।
लोकसेवा पनि तयार छ, लोकसेवाको कार्यालय छ, खुल्या छ, उनीहरू केही काम गर्न सक्दैन किन कामै दिएको छैन। अनि मैले अध्यादेश जारी गरेर प्रदेश निजामती सेवा अध्यादेश जारी गरेँ र त्यसबाट लोकसेवाले काम पायो, सुरु भयो। 1400 खाली सिट पनि पूर्ति भयो, थायी ढङ्गले लिने काम भयो र अब अहिले 11औं तहसम्मको कर्मचारीहरू थायी भएर त्यहाँ जान सक्ने स्थिति बन्यो र काममा अगाडि बढेको छ। र यद्यपि अहिले पनि समस्या छ। यो नबन्जुन्जेल प्रदेश निजामती किताबखाना हामीले बनायौँ, तर त्यो किताबखानालाई यहाँ केन्द्रीय किताबखानाले चिन्दैन।
सरकारको मन्त्रीजीले एक थोक बोल्दै गर्दा एउटा संवेदनशील क्षेत्रबाट पूर्व कर्मचारीहरू सबै बसेर एउटा प्रस्तावै लिएर आउनुपर्ने स्थिति पनि आयो, जसले गर्दा मुलुकमा धेरै अप्ठ्यारो स्थितितिर यो देश पनि जान्छ कि भन्ने तरङ्ग पनि फैलिएको हामीले सुनेका छौँ। बोल्दै गर्दा पनि कति आफ्नो मर्यादा के हो र हामीले के बोल्ने हो भन्ने कुरा सबैतिरबाट एउटा त्यसमा आफ्नोलाई हेक्का पनि रहनुपर्छ जस्तो लाग्छ। विधेयकमा छलफल गर्ने भनेको यहाँ भनेको हामी पार्टीको सांसद होइनौँ। विधेयक भने हामी दिल खोलेर यो गर्दा के हुन्छ, यो गर्दा के हुन्छ, यसरी जाउँ भने हामी दिल खोलेर हामीले छलफल गर्नुपर्छ।
र कर्मचारी भनौँ न, मन्त्रीहरू आउँछन् जान्छन् बेग्लै कुरा हो, छिमेकमै भन्नु न, भारतमै तपाईँ चाहिँ कर्मचारी तन्त्र कति मजबुत छ, कति बलियो छ। त्यहाँ आउने तपाईँ चाहिँ आउने जाने नेताको भन्दा तपाईँ चाहिँ कर्मचारीले राम्रोसँग चलाइरहेका छन्। कर्मचारीहरूमा के छ भन्दाखेरि चाहिँ नि अब विश्वास छैन, आज के हुने हो, भोलि के हुने हो, पर्सि सत्तामा को आउने हो, कसको हुँदाखेरि आफ्नो प्रमोसन हुने हो, कसको विरोध गर्दाखेरि चाहिँ त्यो जागिरबाट छुट्नु पर्ने हो। अब यस खालको चाहिँ अन्यल, यस खालको चाहिँ अविश्वास चाहिँ कर्मचारीमा पनि छ। तैपनि हामीले यो नियम ऐन चाहिँ बेलैमा बनाउनु पर्छ र तपाईँको चाहिँ नि कर्मचारी तन्त्रमा चाहिँ गल्ती गर्नलाई चाहिँ गल्ती अनुसार कारवाही गर्ने र राम्रो गर्नलाई प्रोत्साहन गर्नुपर्छ।
यो सबै मैले चलाउने, मैले जे भन्छु त्यही गर्नुभयो त्यो कर्मचारीले भन्ने मन्त्रालय पस्न चाहिँ भावना लिँदो रहेछ क्या त्यो अहिले। त्यो मलाई पनि त्यस्तो भएको थियो होइन। म सानो उमेरमा मन्त्री भएको मान्छे, सहायक मन्त्री भएको, त्यहाँ त मैले भने जे पनि हुनुपर्छ भन्ने भयो। अब मेरो पनि कतिपय गल्ती भयो, पछि मैले महसुस गरेँ त्यस्तो कुराहरू चाहिँ हुँदो होइन। म त अब पञ्चायत टाइममा सहायक मन्त्री भएको, अब त्यस्तो चाहिँ नि मैले बेहोर भनौँ, बेहोरे आफूले पछि आफूले महसुस गरेँ यो कुराहरू। तर हामीले त्यो सोच्नु हुने, हामीले त्यो सिस्टमबाट चल्ने भन्ने कुरा बनाउँदाखेरि यो ब्युरोक्रेसीलाई बलियो बनायो भने त्यो हुन्छ।
मन्त्री यो एउटा तपाईँहरूले खास गरेर तपाईँहरूले आपसमा छलफल गर्ने हो, तर यसको यो यसरी जान उपयुक्त हुन्छ भनेर सरकारको तर्फबाट मन्त्रीजीले यो धारणा लिएर आउनु पर्यो, के गर्ने? त्यसो भने हामीले चाहिँ किन भन्दाखेरि अल्टिमेटली कतिपय कुरामा हामीले आफ्नो स्वतन्त्र विचार राखे पनि यस्ता मेजर कुराहरूमा त हामी आफ्नो लिडरसिपको अवधारणाभन्दा त्यसलाई क्रस गरेर जान सक्ने अवस्थामा हुँदैनौँ। त्यसैले यो कुराहरूको बारेमा राजनीतिक, किनभने मन्त्रालयको नेतृत्व तपाईँले गर्नुभएको छ, त्यस कारणले यो विधेयकलाई राजनीतिक रूपले क्लियर गर्ने कुरा पनि तपाईँको हुँदाखेरि यो विषयमा पनि एउटा क्लियर अवधारणा चाहिन्छ। त्यसो भने यसमा हामीले छलफल गरेर अल्मली राख्नुपर्ने अवस्था हुँदैन। नत्र भने राख्नुपर्छ भन्ने विषयमा नि प्रशस्त तर्क दिन सकिन्छ, राख्नुहुन्न भन्ने विषयमा नि प्रशस्त तर्क दिन सकिन्छ, यो अन्तहीन हुन्छ। त्यसैले पोलिटिकल्ली यो केही कुराहरू पहिला टुङ्गियो भने, अलिकति लिडरसिपको कुरा टुङ्गियो भने हामी यो कर्मचारी सङ्गठनको बारेमा जान्छौँ।
सांसदहरूले छलफल सुरु भएको संघीय निजामती विधेयकमाथिको दफावार छलफल पनि छिट्टै सुरु गर्नुपर्ने बताएका छन्। डेंगीका कारण यस वर्ष नेपालमा 4 जनाको ज्यान गएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सो जानकारी गराएका हुन्। मन्त्री पौडेलका अनुसार 6831 जनामा डेंगू संक्रमण भएको र 75 जिल्लामा फैलिएको छ। डेंगी नियन्त्रणका लागि सबै तहका सरकारसँग मिलेर समन्वयात्मक ढंगका गतिविधिहरू अघि बढाइरहेको मन्त्री पौडेलले बताए। त्यस्तै झाडा पखालाका कारण बाँके जिल्लाको नरेनापुर गाउँपालिकाको वडा नम्बर 3 मा 4 जनाको मृत्यु भएको र जसमा एउटै परिवारका 3 जना रहेका छन्। सोको कारण पत्ता लगाउने काम भइरहेको स्वास्थ्य मन्त्री पौडेलले बताए। उनले जापानिज एन्सेफ्लाइटिस नयाँ प्रकोपका रूपमा नेपालमा भित्रिएको र जसबाट चितवन र कैलालीमा 3 जनाको मृत्यु भइसकेको बताएका छन्। जापानिज एन्सेफ्लाइटिसको शंकास्पद केसको संख्या 627 रहेको छ। त्यस्तै 28 जनामा पुष्टि भइसकेको पनि मन्त्री पौडेलले जनाए।
इन्सेफ्लाइटिस यसको पनि प्रकोप देखिएको स्थिति छ। खास गरी यो यसको शङ्कास्पद शङ्का गरिएको तर निश्चित नभएको बिरामीहरूको सङ्ख्या 627 रहेको भनिएको छ। त कन्फर्म भएको चाहिँ 28 जनामा देखिएको छ। 3 जनाको डेथ भएको भन्ने विषय आएको छ कैलाली र चितवनमा। त्यसरी यो नयाँ अर्को प्रकोप पनि देखिएको छ।
यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जापानिज इन्सेफ्लाइटिसमा नियमित खोप कार्यक्रम सञ्चालन गरेको बताएका छन्। उनले प्रकोप भएका बेलामा खोप लगाउन नहुने जानकारी गराएको पनि बताए। छुटेको र 5 वर्षसम्मको बालबालिकालाई खोप लगाइरहेको जनाउँदै बङ्गुर र हाँस पालनबाट जापानिज इन्सेफ्लाइटिस देखिएको उल्लेख गरे। लामखुट्टेबाट आयो भने पनि सुँगुर, बङ्गुर र हाँस पालनबाट आएको जानकारी दिए।
भने हैजाका बिरामी पनि पत्ता लागेको, झन् धेरै पत्ता लागेको र उपचार पनि भइरहेको जस्तो अवस्था देखिन्छ। जस्तै हैजामा आजसम्मको 78वटा केसमा 4 दिनदेखिबाट नयाँ केस थपिएको छैन। तर हामीले स्रोत व्यवस्थापन, पानीको व्यवस्थापनलाई राम्रो गर्न सक्यौँ भने यसले भयावह रूप लिन्छ कि भन्ने एउटा डर हो हजुर। मैले अहिलेको आउटब्रेकको उसमा यति मात्रै कुरा राखेँ हजुर। अहिले हामीलाई सबभन्दा समस्या परेको चाहिँ नीतिगत समस्या छ हजुर। नीतिगत समस्या मेरो 5वटा पोइन्ट मात्रै छ मान्यज्यूहरू। यसमा अब कोसँग समन्वय, अर्थ मन्त्रालयसँग समन्वय गर्ने कि कहाँसँग समन्वय गर्ने कि समितिले कुन रेस्पोन्सिबिलिटी लिइदिने भन्ने नीतिगत मेरो 5वटामा एउटा यो 5, 10, 15 बेडका अस्पताल हजुर। 77 सालमा नीतिगत रूपमा यो बन्नुपर्छ भनिसकेपछि अब बन्न बाँकी भएका अस्पताललाई बन्न दिने कि नदिने?
सचिव पोखरेलले राज्यको ओनरसिप लिएको कार्यक्रमको सिर्जित दायित्व राज्यले नलिँदा काम गर्न कठिन भएको बताए। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले अस्पतालहरूको आकस्मिक लगायत सबै प्रकारका सेवा प्रवाहलाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले अस्पतालहरूको आकस्मिक लगायत सबै प्रकारका सेवा प्रवाहलाई प्रभावकारी बनाई आम नागरिकको सहज रूपमा सेवा पाउने अवस्थाको सुनिश्चित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकपछि समितिका सभापति अम्बर बहादुर थापाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई औषधिको गुणस्तर र सुनिश्चितताका लागि उत्पादन, बिक्री, वितरण लगायतका कार्यलाई नियमन गर्न र दर्ता नभएका पोषण परिपूरकहरूको जथाभावी बिक्री वितरण भइरहेको गुनासो आएकाले प्रभावकारी अनुगमन गरी नियमन गर्न निर्देशन दिएका छन्। त्यस्तै समितिले स्वास्थ्य बीमा योजनालाई व्यवस्थित गर्न स्वास्थ्य बीमा अन्तर्गत समावेश गरिएका तथा बिमारीका लागि आवश्यक सबै प्रकारका औषधिहरू अस्पतालका फार्मेसीबाटै सहजै प्राप्तिको सुनिश्चित गर्न निर्देशन दिए। आम नागरिकको सहज रूपमा सेवा पाउने अवस्थाको सुनिश्चित गर्ने सम्बन्धमा समितिले विगतमा दिएका निर्देशनहरूको कार्यान्वयन गरी सोको प्रगति विवरण 10 दिनभित्र समिति समक्ष उपलब्ध गराउन निर्देशन दिए।
कहाँनिर अप्ठ्यारो परेको छ, हामी सहज गरेर तपाईँहरूसँग सल्लाह गरेर सहज बनाएर अगाडि बढ्न हामी तयार छौँ। तर स्वास्थ्य मन्त्रालयबाट अहिलेसम्म यो वर्ष भनौँ न, यो वर्षसम्म एउटा कानुन पनि आएको छैन। शिक्षाबाट सञ्चारबाट धेरै आए। त्यसो भए हुनाले यो कुरामा पनि अझै मन्त्रीज्यूले कहाँनिर समस्या छ भने त्यो समस्यालाई वास्तवमा समस्या छ। अब अहिलेको अब शिक्षा र स्वास्थ्य सुधारेनौँ भने हामी देशको भविष्य बनाउन सक्दैनौँ। त्यसैले मैले त सरकारलाई पनि भनेको छु, शिक्षा, स्वास्थ्य र देशलाई उत्पादनमा लाउने कुरा र गरिबी निवारण, यो चारवटा कुरालाई राज्यले ध्यान दिन जरुरी छ र ध्यान दिएन भने देशलाई अब हामी अगाडि बढाउन सक्दैनौँ। त्यसो भएको हुनाले यसप्रति पहिलो प्रायोरिटीका साथ अझ पनि मन्त्रीजीलाई कहीँनिर समस्या यो स्वास्थ्यलाई प्राथमिकीकरण गर्न समस्या पर्यो भने समितिलाई केही कुरा सुझाव दिनुभयो भने हामीले सरकारलाई, प्रधानमन्त्रीज्यूलाई पनि हामीले यहाँबाट सुझावको रूपमा अथवा यो कार्यान्वयन गर्नुहोस् भन्ने सुझाव पेश गर्न सक्छौँ।
सभापति थापाले स्वास्थ्य मन्त्रालयबाट यस वर्ष एउटा पनि कानून नआएको बताए। बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080मा चेक अनादर केसमा 30 दिनको म्याद राख्न नहुनेमा सांसदहरूले जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 माथि भएको दफावार छलफलमा बोल्दै अधिकांश सांसदहरूले यस्तो माग राखेका हुन्। सांसदहरूले चेक अनादर मुद्दाका लागि 30 दिनको म्याद राख्न जरुरी नभएको भन्दै तत्काल अदालत वा प्रहरीमा मुद्दा दर्ता गर्न पाउने व्यवस्था गर्नुपर्ने बताए। उनीहरूले सरकारले कानून बनाउँदा गल्ती गर्नेलाई सहजीकरण हुने भन्दा पनि पीडितको हितको लागि कानून बनाउनु पर्नेमा जोड दिए। तर पूर्व अर्थमन्त्रीहरूले भने सरकारले सबै मुद्दालाई फौजदारी मुद्दामा जेल हाल्ने काम मात्रै भएकाले मेलमिलापको विकल्पका लागि 30 दिनको म्याद राख्नु जायज रहेको पनि बताएका छन्।
ब्याङ्कमा पैसा नभएको चेक लगेर कसैले चेक दिन्छ भने त्यो सिधा भाषामा फ्रड गरे हो। 30 दिनको सूचना दिने, भोलि अदालत जाने फेरि त्यो सूचना खै भन्छ, यति लामो प्रोसेस हुन्छ। अब त्यो भयो भने हामीले कानुन बनाउँदाखेरि त अपराध नहोस् भन्ने कन्सेप्टमा कानुन बनाउने हो नि त, अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन हामीले। त्यो भएको हुनाले यसमा चाहिँ मैले सोचेको कस्तो भने यहाँ एक दुईवटा आएको पनि छ, यहाँ मान्यज्यूहरूले राख्नु पनि भएको छ। यो फिर्ता हुन आएमा चेकको धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिन म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्ने सम्बन्धित खातावालालाई जुनसम्म सूचना दिने, सूचनै दिन नपर्ने, पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने। त्यो भयो भने हामीले यो उसलाई यो चेकलाई चाहिँ साँच्चै हामीले पारदर्शिता बनाउन सक्छौँ। अब यो 31 दिन राख्ने, अब अरू देशहरूमा विश्वका धेरै देशहरूमा बिल अफ एक्सचेन्ज चल्छ, चेकभन्दा पनि बिल अफ एक्सचेन्जमा पनि काम हुन्छ। हामी कहाँ त अब चेकको पनि भरोसा भएन, किनभने मान्छेले ठग्ने परम्परा चाहिँ कानुनमा लु पोइन्ट भएका हुनाले हामीलाई गाह्रो भएको छ। त्यो भएको हुनाले यसमा चाहिँ म के थप्न चाहन्छु भने मेरो चाहिँ धारणा के हो भने यो 30 दिन, 20 दिन, 40 दिन केही दिनु पर्दैन, सिधै पैसा छैन भने सिधै मुद्दा चल्ने, त्यसमा कुनै प्रमाणित गरेर खातामा पैसा जम्मा गरेर भने चिठी चिठी केही पनि काट्न नपाउने। त्यो सिधै तपाईँको पैसा छैन भने ब्याङ्कले चिठी दिन्छ, पैसा छैन भन्छ, सिधै मुद्दा चल्न पाउने। यो कुरा चाहिँ थप्नुपर्छ यसमा। यो भयो भने चाहिँ अपराधीकरण रोकिन्छ भन्ने मलाई लाग्छ।
पैसा हो भन्ने बुझ्छ र सरकारको मान्यता प्राप्त पनि भयो र त्यो चेकलाई फेरि पनि गुमराहमा राखेर गर्नेहरूको लागि त यो सूचना अघि उहाँले भने जस्तो केही नराखेर सिधै सिधै गरेपछि कारबाही अनि ठिक हुन्छ। त्यति मात्र होइन, हाम्रो क्षमताले उतिबुतिले यो समितिले कतिसम्म हुन्छ राम्रै तरिकाले गर्ने कोसिस त गरौँ क्यारे। अझै पनि थप वरिष्ठ कानुनविदहरू छ, हाम्रो पूर्व अर्थमन्त्रीज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू सबै सल्लाह गरेर यो राम्रै गरौँ जे होस्, नत्र मेरो लागि त यो एकदम कडाभन्दा कडा जानेतिर मात्रै छ मेरो सोच त।
क्लियर पनि भएन के यहाँ भगवती मान्यज्यू भने जस्तै ब्याङ्कले पो भन्नु पर्यो त, पहिलोचोटि नै जाँदाखेरि ब्याङ्कले भन्नु पर्यो तपाईँको खातामा पैसा छैन भन्ने भन्नु पर्यो कि त खाता के अरे चेक लिनेले पहिले नै चेक लिनुभन्दा अगाडि चाहिँ उसले ब्याङ्कबाट सूचना पाउनु पर्यो, नत्र यो एकदमै धेरै नै अनादर चाहिँ यो चेकको भएको छ। चेकलाई बलियो बनाउनु पर्छ भनेर मैले पहिलो दिन पनि सायद हाम्रो माननीय अर्थमन्त्रीज्यू आउनुभएको बेला पनि मैले भनेको थिएँ कि चेकलाई बलियो बनाउनु पर्छ, नत्र चेकको कुनै पनि यो यसरी यो जुन अहिलेको तरिकाले गर्यो भने यो कुनै पनि भ्यालुएबल हुँदैन। त्यसले गरेर चेकलाई बलियो बनाऊ। चेकमा पैसा त्यो साट्ने दिनमै नहुने बित्तिकै अझ पनि मैले भने मुद्दाको प्रक्रिया राखे पनि पहिलो चरणमा चाहिँ उसको पैसा तत्कालै उठ्ने गरी गर्नुपर्छ।
अनि यसरी अझ फेरि केस तल अर्कोमा जाँदा केस गयो, ल 30 दिनमा गएर केसमा गयो भन्दा केसमा जाँदा पनि केस चल्दा चल्दै प्रहरीमा अनुसन्धान हुँदा मिले पनि मिल्न पाउने, अदालतमा मुद्दा चल्दा चल्दै मिल्न पाउने भन्दा यो आर्थिक कारोबारलाई सकेसम्म मेलमिलाप गरेर जाओस् भन्ने अप्रोचमा देखिन्छ यो। सायद यो ठिकै छ होला यो अप्रोच। हामी नत्र त ठ्याक्कै छिसिक्क भयो अदालतमा ल्याइदियो अनि गयो, अब न पाउनेले पैसा पाउँछ त पैसा दिन्छु ऋण दान गरेर भने पनि पैसा पनि लिन पाएन, अदालती कारोबारमा गयो, अदालत जे हो भने वर्षौँ वर्षौँ लड्केर रहने भन्दा सकेसम्म यो लिबरल अप्रोचै ठिक छ। तर अब मान्यज्यूले होइन सबै कडा गरेर जाउँ भने मान्यज्यूहरूको अब यो त चाहिँ आजीवन थुनौँ भनेपछि अब मेरो त्यति आजीवन त होइन, तर कमसेकम अलिक कडा गरेर जाउँ भने त। तर यो लिबरल अप्रोच हामी धेरै पछिल्लो समय हाम्रो कस्तो भने सामान्य ठेक्कापट्टा यस्ता हुन्छ त्यसलाई पनि फौजदारी, अर्को लेनदेन हुन्छ फौजदारी, सबैलाई यसो गर्दै कि हामी मेलमिलापको ठाउँै राखेनौँ, दुवै पक्षलाई मेलमिलाप गर्ने ठाउँ राखेनौँ। पछिल्लो हाम्रो कानुन एकदम कडा तर त्यसलाई परिपालना एकदम घटेर गएको छ। त्यसैले हामीले सायद कानुन बनाउँदा लिबरल अप्रोचबाटै धेरैभन्दा धेरै कार्यान्वयन योग्य कानुन, तर फेरि खास खास ठाउँ हुन्छ नि त्यो फौजदारी रूपले एकदम गम्भीर प्रकारमा चाहिँ कहीँ कम्प्रोमाइज नगर्ने, तर चाहिँ आर्थिक खालका यस्ता खालका सामाजिक खालका कुरोलाई धेरैभन्दा धेरै चाहिँ लिबरल अप्रोचबाट आपसमा मिलुन् मिलाएर जाउन् भनेरै जाने हुन्छ होला जस्तो लाग्छ मेरो आफ्नो अप्रोच हेर्दा।
कुरा उसको लागि सबभन्दा मूल कुरो हुन्छ। केही दिन बरु म पर्खिन्थेँ दियोस् यसले भन्ने नै कुरा हुन्छ के। त्यो गइहाल्यो, मैले दिइहालेँ, कसरी प्राप्त गरौँ त्यो भन्ने नै ठुलो कुरो हुन्छ। त्यसकारण 30 दिनभित्र उसले चाहिँ फरफार गर्छ भने त्यो खुसी नै हुन्छ।
अब त्यसपछिको त झन् छँदैछ, गरेन भने फेरि कहाँ पुग्ने, अब फेरि त्यो जरिवाना सहित दिँदाखेरि पनि अब दिन्छ दिँदैन, त्यसपछि दिएन भने के गर्ने, ल जेलै राख्ने कुरा गरौँला एक महिना, ल जेल बस त आयो, त्यसबाट चाहिँ फेरि चाहिँ त्यो चाहिँ कसरी असुल उपर गर्ने भन्ने कुरा चाहिँ एकदम ठुलो कुरो हो। त्यसमा अलिकति हामीले चाहिँ कसरी त्यो असुल उपर गर्न सक्ने पनि परिस्थिति निर्माण गर्ने, घर घर जानाबाटै राज्यले त्यहाँ सघाउ पुर्याउनु पर्ने हो कि भन्ने कुरा गरौँ। यो एक महिना चाहिँ मलाई लाग्छ त्यो ठुलो समय होइन त्यस अर्थमा, तर डिपोजिट गरेको मितिबाट भनेर भन्नु प्रमाणित गर्ने कुरो त ब्याङ्कले यहाँ छैन भनेर लेख्ने दिने भन्ने कुरो छँदैछ भन्ने मलाई लाग्छ।
कर्मचारी यन्त्रलाई चाहिँ नि खालि दोष दिएर हकारेर त्यसको हुर्मत लिएर मात्रै चाहिँ नि कुनै केही उपलब्धि पाइन्छ भन्ने वा धेरै काम लगाउन सकिन्छ, गराउन सकिन्छ भन्ने कुरा होइन। सिस्टममा चाहिँ नि काम गराउन सकियो भने र कर्मचारी यन्त्रले पनि आफ्नो चाहिँ के भन्दाखेरि वृत्ति विकासको प्रत्याभूति पायो भने अनि त्यसपछि एउटा निष्पक्ष व्यवहार पायो भने आफ्नो क्षमताको विकासको लागि चाहिँ अवसर प्राप्त गर्यो भने कर्मचारी तन्त्रले काम गर्दैन भन्ने छँदै छैन। काम गर्छ नि, काम गर्नैको लागि हो र काम गराउन सकिन्छ, गराउनु पर्छ।
अनादरको जुन कुरा छ, यो अनादर गर्ने जुन अहिले प्रवृत्ति बढेर गएको छ, यो प्रवृत्तिलाई कसरी नियन्त्रण गर्न सकिन्छ? अघि पनि मान्यजीहरूले कुरा राख्नु भएको छ, कडाभन्दा कडा कानुन बनाएर त्यसको पालना भएन भने पनि त्यसको कुनै अर्थ रहन्न। कानुन हामीले यस्तो कानुन बनाऊँ जो व्यवहारिक होस् र चेक अनादर गर्ने परिस्थितिको निर्माण नहोस्, त्यस दिशातर्फ ध्यान दिनु जरुरी छ। यो के तपाईँले प्रस्तुत गर्नुभएको छ नि 10 नम्बर पेजमा क ख ग घ। अब यसमा मेरो एउटा जिज्ञासा छ। कमा जस्तो 5 लाख रुपियाँ बिगो भएमा 1 महिना कैद, खमा 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्म बिगो भएमा 3 महिना कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भएमा 6 महिना कैद, 50 लाख रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्ष कैद। यो कैदपछि के हुन्छ? मेरो जिज्ञासा यति छ कि यसको अलिकति व्याख्या पाऊँ।
सांसदहरूले बैंकिङ कसुर तथा सजाय सम्बन्धी कानूनलाई व्यवहारिक र चेक अनादर हुने अवस्था सिर्जना नहुने विषयमा कानून बनाउँदा ध्यान दिन जरुरी रहेको उल्लेख गरे। सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित निर्माणाधीन नयाँ संसद भवनको काम सकिन अझै 1.5 वर्ष लाग्ने देखिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। आगामी चैत्र 20 गतेसम्म निर्माण सकिनुपर्ने सम्झौता रहेको भए पनि समय अवधिभित्रै सक्ने गरी काम हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। बिहिबार निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभामुख घिमिरेले 7 महिनाभित्रमा बाहिरको भौतिक पूर्वाधारसम्म बनाउन सके पनि भित्रका फिनिसिङका कुराहरू सम्पन्न गर्न समयावधि पछिका 7 महिना जति लाग्ने देखिएको उल्लेख गरे। उनले अझै 1.5 वर्षभन्दा अगाडि नयाँ संसद भवनबाट काम गर्न सकिने अवस्था नरहेको भन्दै छिटो काम सम्पन्न गर्न आग्रह गरे।
एउटा समय छिटो सिद्ध्याएर हामीले हाम्रो संसदका कामहरू यो भवनबाट छिटो गतिविधिहरू गर्न पाए हुन्थ्यो भन्ने हाम्रो तीव्र इच्छा छ। अब अलि एउटा हेभी निर्माणको कामहरू हाम्रो सन्दर्भमा भएको र प्रतिकूलताहरू धेरै भइरहेको हुँदाखेरि निर्माणको जिम्मा पाएको टिमले यो कामहरू गर्न गाह्रो भइरहेको छ। अन्तभन्दा फरक के छ भने अन्त निर्माण गरे पनि पेमेन्ट पाउने स्थिति नदेखेर निर्माण व्यवसायीहरूले निर्माणको साइडबाट काम गर्न गाह्रो भइरहेछ। यहाँ त्यो त अप्ठ्यारो छैन, तर लाग्दा लाग्दै पनि चाहिएको मेन पावरदेखि लिएर अन्य कुराहरू जुटाउन सकिरहनु भएको छैन। एउटा चिन्ताको विषय के हो भनेदेखि हामी चैत्र 20 भनेको अब 7 महिना छ। 7 महिनाभित्रमा यसको यो भौतिक यो बाहिरको भौतिक पूर्वाधारसम्म बनाउला, तर यसका भित्रका कुराहरू, त्यस पछाडिबाट फर्निसिङका कुराहरू, अब यो सबै कुराहरूले अरू 5-7 महिना लाग्न सक्छ। त यो सबै हेर्दाखेरि चाहिँ एकदम व्यवहारिक भएर हेर्दाखेरि पनि अझै 1.5 वर्षभन्दा अगाडि यहाँ स्मुथली के अरे हामीले कार्यक्रमहरू गर्न नसक्ने हो कि के हो भन्ने देखेको हुँदा चिन्ता व्यक्त गर्ने बाहेक अब कहाँ के गर्दाखेरि यसलाई छिटो लान सकिन्छ त्यसमा सबैको साथ सहयोग र खास गरिकन उत्साहजनक वातावरण बनाएर चाहिँ यसलाई सम्पन्न गरेर छिटोभन्दा छिटो यहाँ कामहरू गर्न सबैको सहयोगको मैले अपेक्षा गर्दछु सबै पार्टी।
त्यस्तै सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मचाकाजी महर्जनले असार वर्षान्तसम्म भौतिक प्रगति मूल्याङ्कन 81% रहेको बताए। उनले भवनहरूमा छानाको काम सबै सम्पन्न भइसकेको पनि बताउँदै इलेक्ट्रोनिक फेसन सेनिटरीको कामहरू अघि बढिरहेको जानकारी दिए।
निर्देशनपछि यो निर्माण कार्यलाई टाइममा सघाउनुको लागि दुई सिफ्टमा भए पनि काम अगाडि बढाउने स्पष्ट निर्देशन भएको छ। त्यो अनुसार यो भाद्र 1 गतेबाटै दुई सिफ्टको कार्य अगाडि बढाउनलाई हामीले निर्माण व्यवसायी सङ्घलाई अनुरोध गरेका थियौँ। अहिलेसम्म अब त्यो काम चाहिँ अगाडि नबढेको अवस्था छ। त्यस्तै गरी जनशक्ति चाहिँ अब पर्याप्त मात्रामा जनशक्ति परिचालन गर्नलाई हामीले भनेका छौँ, उहाँहरू प्रयासरत हुनुहुन्छ। अब आशा छ हामी चाहिँ अब हामीले गर्नुपर्ने काम हामी तत्काल सल्टाउँछौँ। कुनै पेमेन्ट बाँकी छ भने हामी तत्काल गराउँछौँ, कुनै निर्णय बाँकी छ भने हामी तत्काल गर्छौँ। तर निर्माण कार्य चाहिँ कुनै पनि हालतमा त्यो निर्धारित समयभित्र अगाडि बढाउनुपर्छ, सघाउनुपर्छ भन्ने हिसाबले हाम्रो स्पष्ट निर्देशन छ। त्यो अनुसार उहाँहरू चाहिँ काम गर्नमा गराउँछौँ, सघाउँछौँ भनेरै लागिराख्नु भएको अवस्था छ। त्यस्तै इन्टेरियरतर्फ अब यो मेन गरी मुख्य गरी सेन्ट्रल डोमको, सेन्ट्रल लबीको अनि अब अप्पर हाउस, लोवर हाउस र भिभिआइपी चारवटा ठाउँमा चाहिँ यो इन्टेरियरको काम छ।
महानिर्देशक महर्जनले निर्माण कार्य समयमै सक्न दुई चरणमा काम गर्न निर्देशन दिए पनि अहिलेसम्म सुरु नभएको बताए। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले जलवायु परिवर्तनका मुद्दाको अगुवाई वामपन्थीहरूले गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा नेपालमा समाजवाद, चुनौती र सम्भावना विषय गोष्ठीमा बोल्दै उनले अहिले जलवायु परिवर्तनबाट जलवायु सङ्कटको स्थितिमा पुगेको भन्दै यी मुद्दाहरू उठाउने कामको अगुवाई वामपन्थीहरूले गरेको बताएका हुन्। उनले जलवायु सङ्कटका एकमात्र कारकहरू दोहन र नाफा बाहेक अरू केही नसोच्ने पुँजीवादी व्यवस्थाहरू रहेको बताउँदै अहिले श्रमिकहरू झनै सङ्कटमा परिरहेको जिकिर गरे।
जरुरी छ, किनभने जलवायु सङ्कटका एकमात्र कारकहरू भनेका दोहन र नाफा बाहेक अरू केही नसोच्ने पुँजीवादी व्यवस्थाहरू हुन्। त्यसको विरुद्धको कुरा, श्रमिकहरू झन्झन सङ्कटमा पर्न थालेका छन्। अहिले जुन ढङ्गको उत्पादनका ढाँचाहरू बदलिएका छन् त्यो स्थितिभित्र हिजोको सङ्गठित श्रम कमजोर हुँदै गएर मान्छेलाई आउटसोर्सिङको माध्यमबाट अरू विभिन्न ढङ्गले करारबाट जसरी बेदखल गर्दैछ यो नयाँ प्रणालीले श्रमिकका नयाँ मुद्दाहरू, प्रविधिमा लिड गर्ने कुराहरू, अहिले प्रविधिमा अघि एउटा शब्द पनि प्रयोग गर्नुभएको अग्नि सापकोटाले, प्रविधि उपनिवेश, त्यो खोज्ने कुरा हामीले त्यसमा कसरी लिड गर्न सक्छौँ, सामाजिक न्यायका मुद्दाहरू, शान्तिका मुद्दाहरू, यी कुराहरू सँगै दायरा फराकिलो बनेर समाजवाद सम्बन्धी एउटा नयाँ पर्सपेक्टिभका साथ अगाडि बढ्नुपर्छ।
त्यसैगरी नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले समाजवाद उन्मुख नभइकन राष्ट्रिय पुँजीको विकास सम्भव नरहेको बताएका छन्। उनले नेपालका पूरा भएको आफ्नै मौलिकताको पुँजीवादी जनवादी क्रान्ति रहेको बताए। उनले पुँजीवादी बाटोबाट राष्ट्रिय पुँजीको विकास सम्भव नरहेको बताउँदै समाजवादको आंशिक पक्षहरूको कार्यान्वयन गर्दै त्यसलाई विस्तारित गर्दै एउटा बिन्दुमा पुग्नुपर्ने जिकिर गरे।
एउटा कुरा म प्रष्ट भन्न चाहन्छु, हामीले पहिला जस्तो राष्ट्रिय पुँजीको विकास गर्ने पुँजीवादी बाटोबाटै र त्यसपछि समाजवादमा जाने भन्ने सम्भव छैन। किनभने अब राष्ट्रिय पुँजीको विकास समाजवाद उन्मुख नभइकन बन्दै बन्दैन। त्यस कारण अहिले गर्ने कुरा के हो भने समाजवादको आंशिक पक्षहरूको कार्यान्वयन गर्दै त्यसलाई विस्तारित गर्दै एउटा फड्कोमा पुग्नुपर्छ जसमा समाजवादी क्रान्तिले सम्पन्न हुन्छ, समाजवाद निर्माणमा फड्को मार्छ। तेस्रो कुरा, यो शान्तिपूर्ण यो संविधानको बाटोबाट हुन्छ त भन्ने कुरा आएको छ। कस्तो छ भने यो कुरालाई ठिक ढङ्गले बुझ्नुपर्ने हुन्छ। हामीले मार्क्सवादलाई यान्त्रिक ढङ्गले बुझेर धेरै चाहिँ नोक्सानी गरेका छौँ र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि नेपालको कम्युनिस्ट आन्दोलन पनि जडसूत्रवादी क्रान्तिवादले हामीलाई धेरै चाहिँ नोक्सानी पुर्याएको छ।
पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन आवश्यक रहेको बताएका छन्। उनले अहिलेको परिस्थितिमा पुनः एकपटक बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन जरुरी रहेको बताए। उनले विगतमा एकता गरेर पनि रक्षा गर्न नसकिएको भन्दै राष्ट्रियता, जनतन्त्र, जनविकासका सवाललाई अगाडि बढाउन आवश्यक रहेको बताए।
हामीले राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवाललाई अगाडि बढाउनका लागि मुख्यतः हामीले राष्ट्रियताको सवाल असाध्यै धेरै पेचिलो भएको छ र हामीले भन्नुपर्छ सबै एकताबद्ध भएर नेपाल नेपालीहरूको हो, नेपाल नेपालीहरूले चलाउनु पर्छ। हामी कसैको हैकम मान्नेवाला छैनौँ, हामी विश्व शान्तिको पक्षमा दृढतापूर्वक खडा हुनेछौँ भनेर हामीले राष्ट्रियताको सवालमा हामीले भन्नुपर्नेछ। र म के भन्छु भने एकपल्ट महान माओले भन्नुभएको थियो, राम्रोभन्दा राम्रो तयारी गर्ने, खराबभन्दा खराब स्थितिका लागि तयार हुने भन्नुभएको थियो। मलाई अहिले त्यो कुरा अहिले पनि चाहिँ मनन गर्नुपर्छ भन्ने लागेको छ। आँधी तुफान आउँदैछ, यो कुनै मनोगत कुरा होइन। मैले अघि नै भनिसकेँ, हामी त्यस्तो चाहिँ सङ्घारमा छौँ।
उनले नेपाल नेपालीहरूको भएकाले नेपालीहरू नै चलाउनु पर्ने बताए। हरितालिका तीजको तयारी अन्तिम चरणमा पुगेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। शुक्रबार नेपालीहरू महिलाहरूले हर्षोल्लासपूर्वक तीज पर्व मनाउने गर्दछन्, जसका लागि महादेव पशुपतिनाथको मन्दिरमा तयारी अन्तिम चरणमा पुगेको क्षेत्र विकास कोषले जनाएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले तीजका लागि आवश्यक पर्ने सुरक्षा, स्वयंसेवा, चन्दन प्रसादको व्यवस्था, दर्शन मार्गको व्यवस्था अन्तिम चरणमा पुगेको जानकारी गराएका छन्। उनले भगवान श्री पशुपतिनाथको दर्शन गर्न आउने दर्शनार्थीहरूको सुविधाका गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगणेश्वर, वानकी हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिर निस्केर कैलाश दक्षिण वृत्त चप्पल कक्षबाट जुत्ता चप्पल फर्कने व्यवस्था मिलाइएको बताए। उनले दर्शनार्थीले छिटोभन्दा छिटो दर्शन गरी फर्कन सक्ने गरी बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोल्ने व्यवस्था मिलाएको बताए।
गतेदेखि नै हामीले 4 बजेदेखि मन्दिरका 4वटा ढोका खोलेर यो पारदर्शी जाली लगाएर दर्शन गराउने व्यवस्था मिलाइसकेको छ। हाम्रो सञ्चालक परिषदले निर्णय गरिसकेको छ र यो लागू भइसकेको अवस्था छ। र यो तीज पर्वमा चाहिँ अझ 3 बजेदेखि नै 4वटा ढोका खोल्छ र मन्दिरको विशेष भोगको विशेष पूजाको यो जुन नित्य नैमित्तिक पूजा हुन्छ भित्र श्रीयन्त्रको पूजा, त्यो समयमा पनि हामीले सकेसम्म जाली लगाएर नै दर्शनलाई कायम राख्ने भन्ने खालको सोचमा छौँ। त प्र्याक्टिकली कतिसम्म सम्भव हुन्छ यो गत समयमा पनि भएको छ, त्यस कारणले यसलाई हामी जारी राख्छौँ होला। चन्दन दर्शन लाइनलाई पाएक पर्ने गरी जुत्ता चप्पल र चन्दनको व्यवस्था मिलाइएको छ। त्यो चन्दन चाहिँ कहाँ कहाँ व्यवस्था गर्न सकिने सम्भावना छ, त्यसमध्ये हामी अधिकतम ठाउँमा जस्तो अघि मैले भने पञ्चदेवलको पूर्व दक्षिणको जुन जुत्ता चप्पल छ त्यसको आसपासमा, उमाकुण्ड, दक्षिणामूर्तिको छेउछाउमा, तिलगङ्गा, बनकाली, गौशाला र जयबागेश्वरीका लगायतका ठाउँहरूमा वेदव्यासको बटुकहरूको सहयोगमा हामीले चन्दनको व्यवस्था मिलाउनेछौँ।
उनले श्री पशुपतिनाथको मन्दिर श्रीयन्त्र पूजा तथा महाभोग गोप्य पूजाको बेलामा समेत सकेसम्म जाली राखी बाहिरबाट दर्शन गर्न सक्ने गरी व्यवस्थापन मिलाइने बताउँदै पशुपतिनाथको दर्शन गरेर फर्कँदा पशुपति मन्दिर प्राङ्गणभित्र दर्शनार्थी र अन्य भक्तजनको सुविधाका लागि भगवान श्री पशुपतिनाथको चन्दन मश्री महाका बाहिर सानो सदावत सत्तल अगाडि साथै पञ्चदेवल पूर्व दक्षिण उमाकुण्ड, दक्षिणमा मूर्ति तिलगङ्गा, चनकाली गौशाला, जयबागेश्वरीमा समेत चन्दन वितरणको व्यवस्था मिलाइने जानकारी दिए। कागेश्वरी मनोहरा नगरपालिका र जापानको ओत्सुकी शहरबीच भगिनी सम्बन्धका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका बीच कागेश्वरी मनोहरा नगरपालिका नगर प्रमुख उपेन्द्र कार्की र जापानको ओत्सुकी शहरको प्रान्तीय सभाका सभापति उजुकी मासाइतोल बीच समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता पत्रमा हस्ताक्षर पश्चात नगर प्रमुख कार्कीले जापानको ओत्सुकी शहरसँग कला, संस्कृति, खेलकुद, पर्यटन र कृषिको माध्यमबाट मैत्रीपूर्ण सम्बन्ध विकास गर्न समझदारी भएको बताए। मेयर कार्कीले दुई शहरका बीचमा पारस्परिक सम्मान, आपसी राजनैतिक विश्वास, समानता र पारस्परिक लाभको सिद्धान्तलाई कायम राख्दै दुवै पक्षले मैत्रीपूर्ण रूपमा सहयोग आदान प्रदान गरिने बताउँदै अर्थतन्त्र, संस्कृति, कृषि, पशुपालन र पर्यटन लगायतका क्षेत्रमा विभिन्न सहयोग आदान प्रदान पनि हुने उल्लेख गरे।
त्यो प्रविधि र त्यो क्षमतालाई हामीले सहयोगको रूपमा कहीँ ग्रहण लिन पायौँ भने त्यसले चाहिँ हामीले चाहेका जुन चाहिँ जसो कागेश्वरी मनोहरा नगरपालिकाले भनिरहेको छ खानेपानी, शिक्षा, स्वास्थ्य, उद्यमशीलता र हामी खेलकुद नगरी बनाउने कुरालाई प्रमुख प्राथमिकता राखेर काम जुन गर्न खोजिरहेका छौँ, त्यो कुरामा ओलम्पिक एउटा चाहिँ के अरे विश्व कप पनि सम्पन्न गरिसकेको त्यो देश हो। विभिन्न खालका खेललाई उसले त्यतिकै चाहिँ प्रवर्धन गरिरहेको छ। कृषिको क्षेत्रमा पनि ऊ त्यतिकै चाहिँ अगाडि छ, प्रविधिको हिसाबले पनि अगाडि छ। भनेपछि हामीलाई त्यो देशसँगको सम्बन्धले यी चौतर्फी रूपमा चाहिँ एउटा चाहिँ हाम्रो बुझाइलाई फराकिलो बनाउनका लागि, त्यहाँको चाहिँ टेक्नोलोजीहरूलाई बिस्तारै यहाँ एडप्ट गर्नको लागि र एउटा कल्चरल यो एक्सचेन्जहरू गरेर ज्ञान प्रवर्धन गर्नका लागि पनि यो सहयोग हुन्छ भन्ने हाम्रो विश्वासका साथ हामी आज जापानसँग चाहिँ भगिनी सम्बन्ध गर्नु।
सम्झौता पत्रमा हस्ताक्षर पश्चात जापानका उच्च अधिकारीहरूले पनि नेपालको सहरसँग भगिनी सम्बन्ध स्थापना गर्ने पाएकोमा खुसी व्यक्त गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा रुसले हस्तक्षेप गरिरहेको आरोप लगाएको छ। साथै उसले रुसी सरकारी सञ्चार माध्यमका अधिकारीहरूमाथि समेत प्रतिबन्ध लगाएको छ। रुसले राष्ट्रपति चुनावमा हस्तक्षेप गर्न ठूलो मात्रामा अभियान चलाएको अमेरिकाले आरोप लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। महान्यायाधीश वक्ता मेरिक ग्यारल्यान्डले रुसी मिडिया आरटी न्युजले टेनेसी फर्मलाई अमेरिकी दर्शकहरूका लागि रुसी सन्देशहरू उत्पादन गर्न र त्यसलाई डेलिभर गर्न करिब 1 करोड अमेरिकी तिरेको आरोप लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख छ। गार्ल्यान्डले मस्को रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प र डेमोक्रेटिक उम्मेद्वारका कमला ह्यारिस बीचको चुनावमा आफू अनुकूल नतिजा चाहेको दावी गरेको बताएका छन्। अमेरिकाले आफ्ना संस्थाहरूप्रति जनताको विश्वासमा आँच पुर्याउने प्रयास भइरहेको समेत बताएको छ। हस्तक्षेप गरेको भन्दै अमेरिकाले रुसी मिडियासँग सम्बन्धित कर्मचारीहरूलाई भिसा नदिने समेत बताएको छ। अमेरिकाले रुसी समूहसँग सम्बद्ध ह्याकरहरूको बारेमा जानकारी दिनेलाई 1 करोड अमेरिकी डलर पुरस्कारको घोषणा समेत गरेको छ। सन् 2020 को अमेरिकी राष्ट्रपति निर्वाचनमा पनि रुसले हस्तक्षेप गरेको आरोप लागेको थियो। अब खेल समाचार। एन्फा महिला लिग फुटबलमा कोशी प्रदेशले बागमती युथ क्लबलाई हराएको छ। ललितपुरको सातबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको पहिलो खेलमा कोशीले बागमती युथलाई 2-1 गोलले हरायो। कोशीका लागि समीक्षा मगरले 1 गोल गरिन् भने एक गोल आत्मघाती भएको थियो। बागमती युथकी विष्णुमाया बलले 1 गोल फर्काइन्। पहिलो चरणमा कोशीले स्याङ्जाको वालिङ नगरपालिकालाई हराएको थियो भने बागमती युथले सुदूरपश्चिम प्रदेशलाई हराएको थियो। आजै दोस्रो खेलमा 4:15 बजे वालिङ नगरपालिका र कर्णाली प्रदेश खेल्दै थिए। यो खेल पनि एन्फा कम्प्लेक्सको मैदानमै हुने भएको थियो। खेल एन्फा महिला लिग फुटबलमा आजदेखि दोस्रो चरणका खेल सुरु भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको लिगमा 10वटा टोली सहभागी रहेका छन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। संघीय निजामती सम्बन्धी विधेयकको संसदीय समितिमा छलफल सुरु, छिटो पारित गर्नुपर्नेमा जोड। डेंगीबाट 4 र नयाँ भाइरस एन्सेफलाइटिसबाट 3 जनाको मृत्यु। सर्जित दायित्व पूरा गर्न नसक्दा काम गर्न कठिन। पशुपतिमा तीजको तयारी अन्तिम चरणमा, बिहान 3 बजेबाट चारैवटा ढोका खुला गरिने। राष्ट्रपतीय निर्वाचनमा हस्तक्षेप गर्न रुसले ठूलो अभियान चलाएको अमेरिकाको आरोप। जनताको विश्वासमा आँच पुर्याउने प्रयास भइरहेको दावी।
र एन्फा महिला लिग फुटबलमा कोशी प्रदेशको जित, युथ क्लब 2-1 गोलले अन्तरले पराजित। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।